यति बेला हामीसँग संवादको लागि युवा व्यवसायी विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
कसरी हेरिराख्नु भएको छ अहिले रवि लामिछाने विरुद्ध राजनीतिक पच्चिसो साधियो भन्दै रासोपाले घन्टीघर लगायत पार्टी कार्यालय लगायत देशका विभिन्न ठाउँमा अहिले हस्ताक्षर अभियान चलाइराखेको छ। लाखौँको सहभागिता पनि देखिएको छ। वृद्ध बुवा आमाहरू पनि अब रविलाई त साह्रै अन्याय भयो बाबु, अब म त काङ्ग्रेस थिएँ हिजो, म त एमाले थिएँ भन्दै पार्टी नै छाडेर हस्ताक्षर अभियान सहभागी भएको दृश्यहरू पनि हामी देखिराखेका छौँ। तर संसदमा जसरी अब यही सहकारी ठगीपनको छानबिन गर्न भन्दै समिति बनाइएको थियो, त्यसको सभापति संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले यो रवि लामिछाने विरुद्धको, यो रवि लामिछानेको पक्षमा जसरी हस्ताक्षर चलाइएको छ यसले अदालतलाई प्रभावित पार्ने भयो, यो रोकिनुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ। कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
सबैभन्दा पहिला चाहिँ लाज पनि लजाइसक्यो कि यिनीहरूको जुन यो तपाईँको हरकत देखेर होइन। अब यिनीहरूको आफ्ना र यिनीहरूका झोले झ्याम्टेहरू र यिनीहरूका आफ्नाहरू चाहिँ तपाईँ जत्रोसुकै अपराध गरे पनि त्यसलाई कुनै मुद्दा नलाग्ने होइन, जेल बस्नै नपर्ने।
हो हो
जस्तो सहकारीकै कुरा गर्ने तँलाई 16-16 अर्बसम्म अपचलन गर्ने मान्छेहरू तिनै पार्टीभित्र छन्, एमाले र काङ्ग्रेसभित्र छन्, तर तिनीहरूलाई कारबाही हुँदैन।
हो हो हो
तर सहकारीको साधारण सदस्य सुद्धा पनि नभएको र त्यो सहकारीको नाम पनि नसुनेको र त्यो सहकारीमा तपाईँको पाइलो पनि नटेकेको मान्छेले चाहिँ एक रुपियाँ पैसा अब लोन पनि लिएको छैन, तर उसको नाममा लोन जारी गरिएको छ होइन। र तर एकै रुपियाँ पनि उसले पाएको कुरा रेकर्ड छैन भन्दै गरेको यही सूर्य थापा भन्ने यो दुई मुखे छ नि, दुई जिब्रे, यसका त दुईवटा जिब्रा पनि धेरैवटा जिब्रा छन् जस्तो लाग्छ क्या मलाई होइन।
हजुर
मान्छे भएपछि थोरै लाज हुन्छ, सरम हुन्छ, इज्जत हुन्छ, आफूले बोलेको कुरामा चाहिँ मान्छे अडिग हुन्छ होइन।
हजुर
एउटा त्यो मान्छे त नैतिकवान त हुन्छ नि, एउटा आदर्शवान हुन्छ मान्छे, एउटा इमान्दारिता भन्ने कुरा हुन्छ।
हो हो
तर यो दुई जिब्रेसँग चाहिँ इमान्दारिता भन्ने चिजै रहेनछ क्या होइन।
कसरी देखियो त्यो चाहिँ?
किन भन्दा तपाईँलाई 6 महिना 1 वर्ष लगाएर एउटा जम्बु टोली लगाएर न्वारनदेखि खाएको बल प्रयोग गरेर रवि लामिछानेको एक एक पाना पाना पल्टाउँदै गएर पल्टाएर सकिसकेपछि त्यही हाम्रो जगदीशजीको तपाईँलाई इन्टरभ्यूमा गएर रवि लामिछानेले एकै रुपियाँ पैसा पनि कहीँबाट लिएको कुरा प्रुफ र प्रमाण भेटिएन।
हो हो
एउटा मात्रै प्रमाण भेटाइदिए त कुरै अर्को हुन्थ्यो नि, यसरी नै बोलेको छ क्या उसले।
हो हो हो
एउटा मात्रै सानो प्रमाण भेट्टामा त कुरै अर्को हुन्थ्यो नि, तर उसले एकै रुपियाँ पनि पैसा कहीँबाट लिएको देखिएन भनेर बोल्ने त्यही मुख होइन। त्यही भएर मैले भन्छु क्या, उसले मुखले बोल्छ कि चाकले बोल्छ भनेर भन्छु नि होइन। मुखले बोल्ने भएदेखि त त्यो कुरो जानकारी हुनुपर्ने, यदि दिमागले बोल्ने भए होइन, यदि त्यो दिमाग सही छ भने त त्यो कुरा जानकारी हुनुपर्ने।
हजुर हजुर हो
त्यही मुखले चाहिँ एक रुपियाँ पनि पैसा लिएको देखिएन, सहकारीमा उनको संलग्नता कहीँ पनि देखिएन भनेर त्यही मुखले बोल्दैछन् होइन।
हो हजुर हजुर
त्यही मुखले फेरि पछि गएर हामीले कारबाहीको सिफारिस गऱ्यौँ, हेर्नुहोस् है।
हो
र त्यही सहकारीको सञ्चालकहरू अरबौँ घोटाला गर्ने त्यहीभित्र छन्, उनीहरू जेल जानु पर्दैन।
हो
तर जो व्यक्ति चाहिँ सहकारीको साधारण सदस्य पनि छैन, एक रुपियाँ पैसा पनि मैले सहकारीबाट लिएको रहेछु भने मेरो पेटमा किरै परोस् भनेर भन्दै गरेका रवि लामिछाने चाहिँ सहकारीको 87 अर्ब पैसा चाहिँ उनैले अपचलन गरेर जस्तो गरेर नेपालको सबैभन्दा ठुलो होइन आर्थिक घोटाला गर्ने होइन, नेपालको सबैभन्दा ठुलो अपराधी जस्तो गरेर एउटा त्यो खालको भाष्य निर्माण गरेर रविलाई थुन्ने काम गरेका छन् क्या। त्यसको विरुद्धमा अहिले जुन हस्ताक्षरको कुराहरू अघि आयो, तपाईँले भने जस्तो हस्ताक्षरको कुरा अघि आउँदाखेरि तपाईँको के बुढा, के बालक, के युवा होइन, के कलाकार, के पत्रकार होइन, के राजनीतिज्ञ होइन, के तपाईँको एउटा लेक्चरर्स, सारा व्यक्तिहरू गएर रविमाथि अन्याय भएकै हो भनेर उहाँहरूले हस्ताक्षर गर्दै गर्दाखेरि यिनीहरूलाई अलिअलि पनि कौगति लाग्दैन, अलिअलि लाज शरम लाग्दैन।
हो पूर्व प्रधानमन्त्री हो हो हो
ए बाबा, सबैभन्दा पहिला कुरो यिनीहरूलाई लाज शरम घिन सबै पचाइसकेका के, त्यसै म भन्दिनँ त।
होइन, अब हस्ताक्षरलाई पनि रोक्नुपर्छ भन्न थाले कि सूर्य थापा।
त्यही त सूर्य थापाको बाउको राज हो यो। सूर्य थापाले जे जे बोल्यो त्यही त्यही हुनलाई ए बाबा, नेपाली जनताले आफ्नो नैसर्गिक अधिकार प्रयोग गर्दाखेरि रोक्ने होइन, त्यो नेपाली जनतासँग भएको हात पनि सूर्य थापाले बनाइदिएको हात होला होइन, नेपाली जनताको हातमा भएको कलम पनि सूर्य थापाले पनि दिएको होला होइन।
हजुर
र आज जन्माएर हुर्काएर बढाएर यति ठुलो भएर एउटा त्यो खालको विवेकशील भएका नेपाली पनि सूर्य थापाले नै बनाइदिएको होला। ए बाबा, आज आफूले जन्माएको छोराहरूलाई त होइन उनीहरूको एउटा नैतिक अधिकार बाबुभन्दा बाहिर हुन्छन् भनेदेखि आज यिनीहरूले एउटा एक किसिमको ज्यादती गरेर होइन, एउटा तपाईँको आपराधिक रूपमा चाहिँ तपाईँको हुँदै नभएको व्यक्तिलाई लगेर थुन्दै गर्दाखेरि सारा संसारले बोलिरहेको छ रवि निर्दोष भन्दै गर्दाखेरि यिनीहरू मात्रै यिनीहरूको आँखाले चाहिँ दोषी कसरी देख्यो त भन्दाखेरि 24-24 जना तपाईँलाई इँटा भट्टामा जिउँदै पोलेर मार्ने मान्छे यिनीहरूको किचिला परेका आँखाले चाहिँ निर्दोष देख्छ होइन। सहकारीको एकै रुपियाँ पैसा नलिएको देश र जनताको विषयमा बोल्ने व्यक्ति चाहिँ यिनीहरूको आँखाले दोषी देख्छ। कुरा बुझ्नु भएन? आज प्रश्न गर्दै गर्नुभएको तपाईँलाई पनि यिनीहरू दोषी देख्छन् र मैले देश र जनताको विषयमा बोल्दै गरेको मलाई पनि यिनीहरू दोषी देख्छन्। कुरा बुझ्नुभयो नि? त्यसो हुँदाखेरि अब जुन तपाईँको मैले भने नि, जब मोटामोटी नेपालको जनसङ्ख्या भनेको पुग नपुग 3 करोड हो।
हो हो
3 करोडको हाराहारीमा तपाईँलाई करिब करिब 1 करोड जति त विदेशमै छन्, बुझ्नु भएन?
हो हो
करिब करिब तपाईँलाई 40-50 को 40 लाखको हाराहारीमा तपाईँलाई बालबच्चाहरू छन् भने प्योर नेपालको भनेको करिब करिब 1.5 करोडको हाराहारी हो होइन।
हो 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 हो
भोटरको कुरा गर्ने भने 1 करोडको हाराहारी हो, 1.25 करोडको हाराहारी मात्रै हो।
हो हो हो।
गाउँ गाउँसम्म तपाईँको यो कुरा जाने हो भने र आम नेपालीको पहुँचमा यो कुरा पुग्यो भने म तपाईँलाई ठोक्का गरेर भन्छु 1 करोड मान्छेले तपाईँलाई सिग्नेचर गर्छ, हस्ताक्षर गर्छ रविको पक्षमा।
रविको पक्षमा होइन, किन आकर्षण परिरहेको छ अहिले?
होइन, रविको पक्षमा आकर्षण बढ्नुको पछाडि भनेको रविमाथि अन्याय भयो भन्ने कुरा त संसारले देखेको छ त, संसारले देखेको छ त।
तपाईँलाई थाहा छ, जनताले बुझ्या हुन्न त्यो।
ए बाबा, जो रक्षक उही भक्षक भने जस्तो आफै धामी आफै भोक्सी हेर्नुहोस् होइन। जसले तपाईँलाई एक एक वर्ष लगाएर जुन तपाईँलाई एउटा समितिले सँग एउटा तपाईँको जाँच आयोगले होइन प्रमाणित गर्दाखेरि उसैको मुखले बोलेको छ, 1 रुपियाँ पनि आजसम्म उसले कहीँबाट पैसा लिएको प्रमाणित भएन भनेर उसैको मुखले बोल्दैछ। आज उसले अदालतमा पनि थुन्दाखेरि पनि तपाईँको आज पनि अदालतले एउटा पनि प्रुफ र प्रमाण पाएको छैन होइन। उसले भोलि गएर प्रमाणलाई चाहिँ तपाईँको एउटा गायब गराउन सक्ने, प्रमाण नष्ट गराउन सक्ने भएको कारणले गर्दाखेरि भन्ने बहानामा लर थुनिएको छ।
होइन, पर्सामा त भेटियो भने होइन र पर्मा
ए बाबा, पर्सामाको कुरा छोड्नुहोस् न, यहाँ तपाईँलाई अहिले जुन तपाईँको 1 रुपियाँ पनि उसले लिएको नदेखिने बित्तिकै सहकारीमा पैसाको जुन खाता बचत गर्ने बचतकर्ता पनि नक्कली देखिएको हो नि त होइन, किर्ते।
त्यो रेड फारम गरेको। हो
त्यसै गरी तपाईँको मुद्दा हाल्ने व्यक्ति पनि किर्ते, जाहिरी पनि किर्ते, कुरा बुझ्नु भएन?
हो, यो सबै कृत्य
अहिले पर्साको त किर्तेको सबैभन्दा पहिला कुरा सहकारीको निश्चित दायरा हुन्छ कि मैले त्यो बारम्बार भन्ने गर्छु, निश्चित एरिया हुन्छ, त्यो एरियाभित्र त्यो दायराभित्र बसेर सहकारीले लोन प्रवाह गर्नुपर्ने हुन्छ।
हो हो
तर रवि लामिछाने त्यो ठाउँमा गएका पनि छैनन्, उनले देखेका पनि छैनन् होइन भने उनले 3 पुस्ते कहाँबाट गरे होला, उनले कागज कहाँबाट गरे होला र लोन कसरी लियो होला क्या? जब उनले लोनै लिएको छैन कसरी अपचलन भयो? यो सिधा आँखाले देखिँदैन र भनेको क्या। त्यसो हुँदाखेरि यो सबै नाटक नौटङ्कीहरू बन्द गरे हुन्छ होइन। यिनीहरूले यसरी सिस्टमलाई कोल्याप्स गराए, यिनीहरूले तपाईँलाई प्रशासनलाई आफ्नो हातमा लिए। अड्डा अदालतमा पनि हुन्छ, तर अदालत जस्तो तपाईँलाई एउटा सम्माननीय ठाउँमा होइन, जुन तपाईँको एउटा स्वतन्त्र न्यायपालिका हुनुपर्ने, त्यो स्वतन्त्र न्यायपालिकाले यिनीहरू स्वतन्त्र हुन दिएनन् क्या। आफ्ना गुटका र पार्टीका झोलेहरूलाई गएर तपाईँको प्रधान न्यायाधीश जस्तो अथवा न्यायालयहरूमा पनि नियुक्ति गरेको कारणले गर्दाखेरि आज पार्टीहरूले र सरकारहरूले नै प्रभावित पारिरहेको छ न्यायालयलाई होइन।
हो
यो कुरा भन्दै गर्दाखेरि मलाई मुद्दा लाग्ला लागोस् होइन, वास्तविक कुरा बोल्नलाई आपत्ति छैन, कुरा बुझ्नु भएन। किनभने आज तपाईँलाई हामीले क्लियर छ त, कुनै पनि न्यायालयमा न्यायाधीशहरू तपाईँको पार्टीको कोटाभन्दा बाहिरबाट हतपत जानै सक्दैन। त्यति मात्रै हो र आज पुलिस प्रशासनको तपाईँलाई ठुल्ठुलो पोस्टहरूमा सरुवा हुँदा र बढुवा हुँदा त तपाईँलाई राजनीतिक दबावकै कारणले गर्दा भइरहेको छ होइन। आज तपाईँको डिआइजी आइजिपी जस्ता व्यक्तिहरू तपाईँको राजनीतिकै तपाईँको पहुँचको भरमा अघि बढिरहेका छन् भने जुन ठाउँमा तपाईँले राजनीतिले हरेक सिस्टमलाई गोटी बनाएको छ भने त्यो ठाउँका जनताहरूले अथवा त्यो ठाउँका तपाईँको व्यक्ति मान्छेहरूले तपाईँलाई न्याय पाउँछन् त भनेको क्या होइन।
हो
कुनै बेला रविले यही कुरा बोलेका थिए क्या, जबसम्म पार्टीको कोटाबाट न्यायालयको जुन भर्ती केन्द्र छ, भर्ती केन्द्रलाई हामीले आउट गरेर निष्पक्ष व्यक्तिलाई न्यायालयमा पुर्याउँदैनौँ तबसम्म हामीले एउटा तपाईँको न्यायको आशा गर्न सक्दैनौँ भन्ने कुराहरू गरेको थिए।
हो,
वास्तविक कुरा त्यही नै हो क्या, अहिले त्यही नै भइरहेको छ
त्यही भइरहेको छ होइन। अहिले भिजिट भिसा प्रकरणमा मुछिएका जो रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, अनि आफै भिजिट भिसामा जाने अनि त्यहाँको नागरिक बन्ने अवैध रूपमा, अनि अहिले ठुलो कुरा गर्ने भनेर रवि लामिछाने लक्ष्य टिप्पणी गर्नुभयो अहिले संसदमा, कसरी?
होइन। एउटा रमेश लेखक भन्ने व्यक्ति छन् नि, जुन कुनै बेला राजनीतिमा बोल्दै गर्दाखेरि अलिकति भद्र मान्छे हुन् जस्तो लाग्थ्यो होइन, तर अहिले गृहमन्त्रीको कुर्सीमा पुगेपछि उनको जुन एक किसिमको हरकत, जुन उनको किसिमको रवैया होइन, र उसले गर्ने कुतर्क क्या, कु भन्दा पनि अर्को सानो केही छ भने त्यो तर्क भन्छु क्या मैले त्यसलाई।
हो
त्यो कुतर्क गर्नलाई कतिसम्म कुतर्क गरेको क्या रवि लामिछाने। ए बाबा, यिनीहरूको बाउको होइन क्या अमेरिका, अमेरिकाले किन भिजा दियो, किन सिटिजनसिप दियो त? तिमीहरू गएर देखाउन सक्छन् यिनीहरूले, यिनीहरूले पाउँछन् त्यो कुरा होइन। उसको क्षमता एबिलिटीले गर्दा पायो होला नि त। भिजिटमा जानु नहुने भन्ने होइन, संसारका मान्छे भिजिटमा नेपाल आउँछन्,
हो, भिजिटमा त घुमफिर गर्न जान पाइहालिन्छ।
नेपालका मान्छे संसारभरि भिजिटमा जान पाउँछन्, तर भिजिट भिसामा भिजा लगाएर त्यो देशले पर्मिसन दिएर जाँदाखेरि चाहिँ यिनीहरूलाई माल नबुझाइकन जान नपाइने कुराको विरोध गरेको हो त।
हो असुली गर्ने कुरा पो विरोध।
असुली गरेको कुरा, जस्तो त्यहाँ भिजामा लाग्दाखेरि लाग्ने चार्ज, टिकटको चार्ज होइन, त्यहाँ होटल बुकिङका कुराहरू त व्यक्तिले तिरिरहेको छ, तिर्छन् त आपत्तिको कुरा होइन।
हो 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 त्यो हो
तर अब तैँले यति पैसा हामीलाई बुझाइस्, एयरपोर्ट सेटिङ गरिस् भने त जान पाउँछस्, एयरपोर्ट सेटिङ गरेनस् भने तँलाई यो बहाना फर्काइदिन्छ भनेर ट्राभलले कुरा गर्ने होइन, एजेन्टले कुरा गर्ने, अनि मान्छेले उल्टो आफूले बुझाउनु पर्ने पैसामा एक्स्ट्रा 50,000देखि लिएर 1 लाखसम्म थपेर जाने जुन परम्परा छ नि, त्यो जुन गरिबहरूलाई लुट्ने काम भएको छ नि, त्यो लुटतन्त्र बन्द गर भनेको के लेखक, तिम्रो दिमागमा त्यति कुरा छिराउ।
हो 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 हो। भिजिट भिसा भनी साथै जानै नपाइने जस्तो गरेर
कुतर्क गरेर कुतर्क गरेर तिमीहरू जस्ताले हामीलाई कुतर्क गरेर आलमनाउन नखोज। आज तपाईँलाई नेपाली जनताको अधिकार पाएर नेपाली जनताको छातीमा टेकेर टाउकामा प्रहार जुन गरिरहेको छौ नि, तिमीहरूको कुतर्क गर्ने ठाउँ होइन त्यो संविधान सभा अथवा त्यो हल, त्यो संसद हल भनेको त देश र जनताको कानुन बनाउने ठाउँ होला नि त।
संसद।
देशलाई कसरी अघि बढाउने, तिमीहरूको त्यो गाड फोराफोरी गर्ने, एक्लै अर्कालाई दोषारोपण गर्ने होइन, एक किसिमको सुन्नै नसक्ने खालका आरोपहरू प्रत्यारोपहरू गर्ने, कस्तो खालको संस्कार सिकाइरहेका छन् क्या यिनीहरूले, कस्तो खालको संस्कार सिकाइरहेका। वास्तविक संस्कार त आम नेपाली जनताले त्यहाँबाटै सिक्छन् होला नि त होइन। एउटा तपाईँलाई बोल्ने तरिका, बोल्ने शैली हुन्छ होला, एउटा तर्क हुन्छ होला होइन। तपाईँलाई कुरो काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भन्ने उखान छ नि, त्यस्तै एउटा भिजिट भिसा पैसा असुल गरेको नाउँमा अहिले मुद्दाको अहिलेको कुरा अघि उठिरहेछ। कुनै बेला रवि पनि त भिजिट भिसामा गएको थियो नि, त्यस्तो खालको गुहे तर्क गुहे कुरा गरेर हुन्छ गुइठेहरूले
होइन, यिनलाई त अब भन्नाले अखुल्टीले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो भिजिट भिसा भन्ने साथै त्यो इरिटेट भएर आउने परिस्थिति, त्यो अवस्था आयो क्या गृहमन्त्रीलाई।
होइन। त्यहाँ त्यो संसद हलभित्र कस्ता कस्ता खालका मान्छे गएका छन् यार, कस्ता कस्ता खालका मान्छे, तपाईँलाई त दिमागै मगजै नभएको जस्तो लाग्छ क्या मलाई त। तर्क कुरा एकातिर छ, कुम्लो तपाईँको तर्क अर्कोतिरको हुन्छ क्या त्यहाँ होइन। ए बाबा, आज तपाईँलाई जुन तपाईँको दिनको 50 लाखभन्दा बढी भिजिट भिसामा जाने व्यक्ति असुल भइरहेको छ भन्ने कुरा आएको छ, त्यो कुरा आउँदाखेरि त्यो विषयमा चाहिँ छानबिन होस् भन्ने खालको माग विपक्षी दलहरू उठाइरहेका छन्।
हो, त्यो पैसा गृह मन्त्रालयसँग पुग्ने कुरा।
त्यो छानबिन गरेर यिनीहरूको के जान्छ भनेको क्या? अनि त्यो छानबिन गरेर कता छ कता छ, अनि को पल्लाहरूको साइलो पनि भिजिटमा गएको थियो अरे होइन, फलानु पनि भिजिटमा गएको थियो अरे भन्ने खालको कुतर्क गरेर हुन्छ। ए बाबा, नेपाली जनताले तिमीहरूको औकात, तिमीहरूको लेभल चेक गरिरहेका छन् कि जाँचिरहेका छन्। त्यसो हुँदाखेरि त्यो संसद हल चाहिँ तिमीहरूको रिस पोख्ने ठाउँ, कुतर्क गर्ने ठाउँ र तपाईँको नेपाली जनताले दुःख गरेर तिरेको कर डक्राउने गरी गएर गाने अनि त्यसपछि अर्काको कुरा काटेर आउने कुरा काट्ने ठाउँ होइन त्यो। नियम नीति नियमका कुराहरू देशलाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा अहिले बाढी पहिरोको यत्रो जोखिम छ होइन।
हो हो
अघिल्लो वर्षको तुलनामा यो वर्ष 3 गुणाभन्दा बढी पानी पर्ने, 20 लाखभन्दा बढी मान्छेहरू प्रभावित हुने हल्लाहरू त्यो खालको आकलन गरिएको छ।
हो
त्यसको तयारी कसरी गर्ने, नेपाली जनतालाई कसरी सुरक्षित गर्ने, अहिलेको जुन बजेटका विषय कुरा छन् त्यो बजेटलाई कसरी राम्रोसँग एउटा तपाईँको पारदर्शी ढङ्गले बाँडफाँड गर्ने। तपाईँको अहिले राति 1 बजेसम्म कार्यालय प्रमुख सहितका व्यक्तिहरू होइन, एउटा तपाईँलाई अफिस कार्यालयलाई चाहिँ तपाईँको अफिस के अरे सरकारी कार्यालयलाई चाहिँ भट्टी बनाइरहेका छन्, त्यहाँ बियर पार्टी चलिरहेको छ, कमिसनका कुराहरू भइरहेका छन्, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा त तिर त जानु छैन गएको होइन।
हो। खालि रवि होइन?
खालि रविको फोटोकपी, ए बाबा रविको फोटो लाएर तिमीहरूको घरमा राख, बिहानदेखि बेलुकासम्म रवि रवि भनेर पूजा गरेर बस न होइन। कति रवि रवि गर्दै गरेका होइन, होइन यिनीहरूले फोटोकपी राखेर बसे हुन्छ क्या, छातीमा टाँसेर हिँड्ने हुन्छ।
होइन, विरोध गर्ने मान्छेले पूजा गर्छन् त त्यसलाई त।
कुरा बुझ्नु भएन? यत्रो देशमा अरू कुरा गर्न बाँकी छैन, खालि रवि भनेको छ। हुँदा हुँदा तपाईँको माननीय होइन राज्यको उप प्रधानमन्त्री जस्तो व्यक्ति, मन्त्री होइन गृहमन्त्री जस्तो व्यक्ति रवि पनि त भिजिट भिसामा गएको हो नि, त्यो तर्क ल्याउँदाखेरि कहीँ कतै मिल्छ?
हो भन्दै भिजिट भिसा त हामी पनि जान सक्छौँ नि होइन? जान त तपाईँ पनि जानुभएको छ भिजिट,
जान्छौँ त, धेरैवटा कन्ट्री गएर आएकै हो, म धेरैवटा कन्ट्री गएर घुमेर आएकै हो, फेरि पनि गइन्छ होइन।
तर असुली पो भएन भन्ने कुरा।
भिजिटमा जानु आपत्तिको कुरा होइन। भिजिटमा जाँदाखेरि सम्बन्धित कन्ट्रीले यो व्यक्ति योग्य हो कि होइन भनेर भिजा दिने काम उसको हो होइन।
हो हो।
तर हामी पैसा तिरेर भिजिटमा मान्छे घुम्न त जान खोजिराख्दाखेरि त जान पाउँदैनस्, हामीले यति तिरिसक्यो भने जान्छस्, नत्र हामी अध्यागमन पनि रोकिदिन्छौँ भन्ने खालको पाराले ब्ल्याकमेल गरेर असुल्ने काम बन्द गर भनेको त।
होइन, अहिले गृहमन्त्रीको कुरा अनुसार त भिजिट भिसा लिएर कुनै देशमा, अहिलेको गृहमन्त्रीको कुरा अनुसार त कोही मान्छे पनि विदेश भ्रमण चाहिँ त्यो भिजिट भिसामा भ्रमण गर्नै नपाउने जस्तो, देशभित्रै थन्किनु पर्ने, एक ठाउँबाट अर्को ठाउँ जानै नपर्ने जस्तो, जानै नहुने जस्तो पो कुरा आयो त अहिले।
अब त्यति मात्रै हो र, त्यति मात्रै हो र, कोही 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 तल घडीका शौकिनहरू होइन, फलानुको ट्राभल एजेन्सी पनि रहेछ, छ त ट्राभल एजेन्सी, काम गरेर खान पाइँदैन, चोरेर खान पो भएन त, काम गरेर खानु त पऱ्यो त।
काम गरेर त खान पाइयो।
होइन, कमाएर खान पर्यो। तर ट्राभल एजेन्सीले तपाईँको मान्छे बेच्ने हो र? ट्राभल एजेन्सीले बिचरा उसले त व्यवस्था पनि मिलाइदिने हो, तर जाने बाटो त त्यही एयरपोर्ट हो। त्यो एयरपोर्टमा लुट्ने काम चाहिँ गर्नु भएन पो भनेको त।
होइन, गृहमन्त्रीले चाहिँ अब कोही कोही भिजिट भिसामा गएर उतैको नागरिकता बन्ने, अवैध तरिकाले त्यसरी नागरिक बन्ने, अनि फेरि यता देशमा आएर अनि फेरि अनि त्यो ठुला कुरा गर्न मिल्छ, नैतिकता गर्न मिल्छ।
त्यो फरक कुरा भयो के। त्यो सबभन्दा पहिला कुरो आफ्नो दुलो चाहिँ बलियो बनाउने हो क्या, आफ्नो थैली चाहिँ बलियो बनाउने हो। यहाँबाट बाहिर गएको भिजिटमा गएको मान्छे त्यहाँ गएर उसले नागरिकता लिन्छ कि होइन, अब ग्रिन कार्ड लिन्छ कि, त्यो नेपालको सरकारको कुरा होइन, त्यो देशको सरकारको कुरा हो। त्यो देशको कानुन प्रक्रिया पुरा गर्यो भने पाउने हो, पुरा गर्यो भने पाउँदैन। त्यो के आपत्ति भयो त?
हो।
घुम्न गएको मान्छे त्यही गएर बस्यो भने होइन, के टाउको दुखाइ के भयो त? टाउको त्यो देशलाई हुनुपर्ने हो त, नेपाललाई त होइन होला त, हो कि भन्नु त?
हो, त्यहाँ त नियम तोड्यो होला त, तोड्यो भए पनि।
हो, हाम्रो एउटा मात्रै कुरा के हो भने भिजिटमा जान आउन पाइन्छ, तर भिजिटमा गइरहेका नेपालीहरूलाई एयरपोर्टमा अध्यागमनको नाममा तेरो यो डकुमेन्ट पुगेन, तेरो यो पुगेन, तेरो यो पुगेन भन्ने बहानामा नेपाली जनतालाई ब्ल्याकमेल गरेर असुल गर्न पाइएन पो भनेको त, त्यो पो भन्न पाइएन त।
असुले ठग्न पो पाइन्न भने।
आज तपाईँलाई कुनै पनि ठाउँमा भिजिटमा तपाईँले जाँदै हुनुहुन्छ र टिकट काट्दै हुनुहुन्छ भनेदेखि एयरपोर्टले ट्राभल एजेन्सीले पहिले भन्छ तपाईँको एयरपोर्ट सेटिङ गर्नुपर्ने नपर्ने भनेर सोध्छ। के हो त्यो भन्यो भने तपाईँ एयरपोर्ट सेटिङ गर्नु चाहिँ 100% हो, सेटिङ गर्नु भएन चाहिँ भन्न सकिँदैन। तपाईँ रिस्क,
होइन, मान्छे गृहमन्त्रीले अब राजीनामा दिनुपर्छ। हेर्नु त, भिजिट भिसा बवन्डर भयो।
ए बाबा थोरै पनि इज्जत हुन्थ्यो भने, नैतिकता हुन्थ्यो भने र इमान्दारिता हुन्थ्यो भने उहिले ल ठिक छ म 15 दिन 20 दिन बाहिर बस्छु, तपाईँहरूले मेरो तर्फबाट चारैतिर अनुसन्धान गर्नुहोस्, यद्यपि म दोषी रहेछु भने म कारवाही भोग्न तयार छु भन्ने हिम्मत गर्थे गृहमन्त्रीले।
हो,
तर उनी त्यसमा मुछेका रहेछन् र त उनी डराइरहेका छन् त, होइन? सिङ्गो पार्टी किन डराइरहेको छ?
होइन, समिति त बन्यो नि त अहिले।
सत्ताधारी दल किन डराइरहेको छ?
होइन, पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा भिजिट भिसा प्रकरण छानबिन गर्ने विषयमा।
त्यो बैरागी सैरागी कुरा नगर्नुहोस् होइन, बैरागी कुरा हामीले गर्नु, हामी बैरागी कुरा गर्ने होइन क्या, हामी भनेको देश र जनताको हितको लागि कुरा गर्ने हो होइन।
हजुर।
त्यसो हुँदाखेरि सबैभन्दा पहिला कुरा उनले बैरागी बनायो कि सैरागीलाई बनायो कि धैरागीलाई बनायो कि हामीले त्यति त चाहना होइन।
तर फेरि भिजिट भिसाको अनियमितताको विषयमा चाहिँ छानबिन गर्ने म्यान्डेटै छैन भने।
विपक्षी दल जसले तपाईँलाई जसले यसको छानबिन सुन्नु न, जसले यसको छानबिन हुनुपर्छ भनेर माग उठाएको छ ती व्यक्तिलाई पनि सरकारको कुरा हुन्छ होला नि त। उनीहरूले पनि त इच्छा, उनीहरूले पनि तपाईँलाई विश्वास गरेर छान्ने
होइन, राष्ट्रपतिले निरन्तर भिजिट भिसामा यो छानबिन समिति मान्दैनौँ भनिरहेछ।
कसरी मान्छ त भनेको आफ्नै घरको आफ्नो क्याबिनेटभित्रको मान्छे, आफू बिहान सँगै मडिवा हिँड्ने मान्छे, सँगै तपाईँको गर्ने मान्छे, अनि काले काले मिलेर खाउवाले हुँदैन त्यहाँ।
सरकारको प्रिय पात्र बन्यो। ए, सँगै नारीहरू हिँड्ने मान्छेले कसरी निष्पक्ष छानबिन गर्ने?
कसरी निष्पक्ष सरकार ल्याउन त ऊ सुशीला कार्की ल्याएर हाल त त्यहाँ।
पूर्व प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश उहाँ।
हो, ऊ पनि प्रधान न्यायाधीश हुन्, हामी मान्छौँ, हो महिला प्रधान न्यायाधीश हो, ल सुशीला कार्की ल्याएर हालौँ न त, अथवा राजनीतिक दलभन्दा बाहिरको मान्छेलाई हालौँ न त्यहाँनिर, होइन? एमाले काङ्ग्रेससँग निकट व्यक्ति होइन, बाहिर मान्छे ल्याएर हालौँ।
होइन, आँट छ उनीहरूको त्यो।
छैन, किन आँट होस्? त्यो आँट गर्ने बित्तिकै फसिन्छ, आफै फसिन्छ भने डरले त हो, नत्र भनेदेखि 15 दिन 20 दिन राजीनामा दिएर बस्दाखेरि के सर्लक्कै सकिन्थ्यो?
ए
के यो देश तलै भाँसिन्थ्यो? आज तपाईँको यो दुई चारजना व्यक्तिको भरले मात्रै देश चलेको हो, उनीहरू नभए के देश रहन्न? यिनीहरू भएनन् भने बरु देश रहन्छ।
हो।
त्यसदाखेरि अब यी बुढापाकाहरू गएर आनन्दले गएर के अरे तपाईँको आनन्द र आराम गरे हुन्छ, युवाहरूलाई छोडिदिए हुन्छ देश।
ए, रिटायर्ड लाइफ बिताउनु पर्यो अब।
रिटायर लाइफ ए बाबा 80 पुगेर बसी खाने बेला भएका मान्छेहरू अहिले पनि मरियत्ते गरेका छन्।
होइन, शेरबहादुर देउवा अब छैटौँ पटक प्रधानमन्त्री हुन्छु भनेर हात थापेर बसिरहेछन्।
होइन, छैटौँ पटक होइन, तिनी 12औँ पटक भए पनि के हुन्छ त? अब के देख्नुहुन्छ शेरबहादुरबाट भिजन के देख्नुहुन्छ अब? होइन, नहेरेको हो र पाँचौँ पटकसम्म पाँच पटक प्रधानमन्त्री हुँदा के भयो, के नापियो?
होइन, समृद्धिको यात्रातर्फ म लान्छु भनेर भनिरहेछन् त। के नाप्यो होइन?
त्यो उही भित्तामा फोटो टाँस्न बाहेक अरू केही छ त? छैन नि। युवाहरूले तपाईँलाई अहिले 21औँ शताब्दीको अनुसारको डेस्टिनेसन भिजन लिएर आउँछन्।
होइन, मुलुकको सबैभन्दा यो नेपाल भन्ने देशमा सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएको व्यक्तिको नाम को हो भन्दाखेरि शेरबहादुर देउवा त भन्छ नि त मान्छेले।
अनि धेरै पटक प्रधानमन्त्री भएको तर भुत्लो भान केही नगरेको को हो भन्दा नाम उतै आउला नि त, फेरि
शेरबहादुर देउवाकै आउँछ फेरि।
आउला नि त, होइन? ए बाबा शेरबहादुर देउवा कुनै बेला प्रधानमन्त्री 51 सालमा प्रधानमन्त्री भएको बेलामा अमेरिकाको राष्ट्रपति को थियो? बुस होइन?
हो, जस अहिले कहाँ रिटायर्ड लाइफ बिताएर
उनी कहाँ छन् अहिले? जर्ज बुस कहाँ छन्? तिनी पछि हो, तिनी पछि कतिजना राष्ट्रपति आइसके? के हामीसँग त यो 3 करोड नेपालीमा अरू मान्छे छैनन्?
कुनै बेगमा गएर ए देउवा ओली र प्रचण्ड।
देउवा जतिको बोल्न जान्ने र प्रश्न बोल्ने मान्छेहरू छैनन्? अनि केपी ओली जस्तो उखान टुक्का हान्न सक्ने मान्छेहरू छैनन्? जसमा मुलो बङ्ग पारेर टुक्का हान्न सक्ने मान्छेहरू छैनन्? कोही नभए जस्तो गएको थिए कि त यता घुमाइ फिराइ, कि त शेरबहादुर देउवा, कि त केपी ओली, कि त प्रचण्ड, यो बाहेक अरू छैनन्। युवाहरूलाई देऊ न चान्स। अब युवाहरू भनौँ भने अब तपाईँको कस्तो नि, जस्तो गुरु त्यस्तै चेला हुने त हो।
होइन, युवा भनेर फेरि रवि फेरि पुगे।
बाउ अनुसार बाउ यस्तो छ, रवि त अहिले तपाईँ रवि भनेको तपाईँलाई अहिलेको यो तपाईँलाई विकल्पको रूपमा होइन, यो परिस्थितिले जन्माएका व्यक्ति हुन् क्या उनी, कुरा बुझ्नु भएन।
होइन, कतिपय त अब युवा भन्दा पनि विश्वास गर्न लायक भएनन् भन्न थाले।
र उनी चप्पल पड्काउने आएका व्यक्ति होइनन्। राजनीतिमा लागेर देशको तपाईँलाई ढुकुटीबाट होइन, ओहो एकचोटि इन्टरनेसनल प्लेन सयर गर नि त भनेर, त्यो इन्टरनेसनल भनेको कस्तो रहेछ भने घुम्न जाऊँ भन्ने आशाले घुम्न जाने खालका प्रवृत्तिको व्यक्ति नै होइनन् तिनी। अमेरिका बसेर त्यहाँको सिटिजनसिप त्यागेर आइसकेका व्यक्ति हुन्। उनीहरूलाई आर्थिक रूपमा नपुग्दो केही पनि छैन। उनी अब तपाईँको देश र जनतालाई केही गर्छु भनेर आएका छन् र यति धेरै नेपाली जनताको चाहना छ कि त्यो चाहनाको कारणले गर्दा पनि र ऊप्रति नेपाली जनताको यति धेरै आशा भएको छ कि त्यो आशाको कारणले गर्दा पनि उसलाई अब एक पैसा पनि तपाईँलाई तलमाथि गर्ने छुट छैन क्या, छुट छैन।
हो
र अर्को कुरा उनले गर्न चाहे पनि अब सक्दैनन्। किन सक्दैनन् भन्दाखेरि त्यहाँ तमाम तपाईँ हामी जस्तो युवाहरू साथमा छन्, कुरा बुझ्नुभयो नि।
हो हो हो।
त्यसो भएको कारणले गर्दाखेरि यी भ्रष्टहरू देशको सबभन्दा ठुलो प्रब्लम त भ्रष्टहरू हो। यो भ्रष्टहरूलाई पाखा नलगाएसम्म देश बन्दैन भनेर नै एउटा पत्रकारिता छोडेर हिम्मत गरेर अघि बढेका हुन् नि।
होइन, गगन थापा पनि युवा हुन्, उनीबाट के आशा गर्न सकिन्छ?
मैले अघि भने नि, जस्तो गुरु त्यस्तै चेला। उनको शिक्षा राम्रो भएन क्या, उनको संस्कार राम्रो बनेन।
होइन, भिजिट भिसा प्रकरणमा अब यत्रो बमन्डर भयो, तर लेखकको विषय उहाँले राजीनामा दिए हुन्छ भनेर निन्याउरो पाराले सानो सानो स्वरले मात्रै बोल्नुभयो।
सुन्नु न, लेखकको विषयमा उनले कहिले
हिजो रवि लामिछानेको सहकारी ठगी प्रकरण आउँदा त उहाँ नै कमान्डर जस्तो भएर संसदमा होइन को को होलो मचाउनु भएको
होइन त्यो गगनको रूप वास्तविक रूप मान्छेले चिने क्या अब, कुरा बुझ्नु भएन। उसले कुनै बेला तपाईँको भाषणबाजी गर्दाखेरि कुरा बोल्दाखेरि कुरा प्रश्न बोल्ने भएको कारणले गर्दाखेरि तपाईँ हामीले नि युवा नेता भनेर मन पराएको हो नि त, होइन?
हो, केही गर्छ कि भन्ने आश गरे हो।
हो, त्यति मात्रै होइन, रासपाले पनि गगन जस्तो मान्छे चाहिन्छ भनेर उसको विकल्पमा अर्को मान्छे नउठाएकै हो क्या, खाली गर्दै हो, खाली गरिदिएर त्यसको कारणले गर्दा आज गगन थापा यहाँनिर छन्, कुरा बुझ्नु भएन।
ए उसको निर्वाचन क्षेत्र खाली गरिदियो, उसलाई सजिलो भयो जित्नलाई। हो,
तर अहिले के देखियो, कोही तपाईँको तराईमा गएर तपाईँको इन्डियामा बसेर तपाईँको बिहार जिन्दाबाद, इन्डिया जिन्दाबाद, एक दिन इन्डिया एक दिन मधेस, तपाईँको मधेस नेपालबाट टुक्रिनेछ, बिहारमा जानेछ भन्दै गर्दा त्यस्ता खालका तपाईँको कुख्यात अपराधी, राष्ट्रियद्रोही र देशद्रोही व्यक्तिको विषयमा एक शब्द बोलेको देख्नुभयो?
होइन, मधेस अलग हुनुपर्छ देशबाट भन्छ। काङ्ग्रेस एमाले बोलेन नि हिजो, तर हिजो यो मनिष झाले ठ्याक्कै कुरा उठाउनु भएको थियो।
च्वाक्क उसलाई समातेर ल्याएर थुनेको देख्नुभयो? आज सहकारीको विषयमा एक रुपियाँ पैसा नखाएको मान्छेले यिनीहरू जबरजस्ती गरेर थुन्ने, कुरा बुझ्नु भएन।
हो,
तर राज्यलाई टुक्र्याउने खालका तपाईँलाई त्यस्ता अभिव्यक्ति दिने देशद्रोही व्यक्तिको विषयमा एक शब्द बोलेको देख्नुभयो?
होइन, सत्तामा छन् त, जसपाका नेता हुन् उनी, सत्तामा छन् नि त।
अनि यिनीहरूमा त्यही त भन्दैछु त, ए बाबा, सत्तामा हुने बित्तिकै यिनीहरूको बाउको ठेक्का जसरी यो देश के, कुरा बुझ्नु भएन।
काङ्ग्रेस एमालेको सत्तामा दुई थान मन्त्री लिएर बसेका छन्।
हामी नेपाली जनता त केही पनि होइन, हामी त के मकौडा होइन, बाटोमा हिँड्ने सामान्य कमिला, हाम्रो कुरा मतलब छैन क्या। नेपाली जनताले के भन्दैछ मतलब छैन।
होइन, गगन कहाँ हरायो भन्ने त भन्दैछन् मान्छेले।
आज तपाईँ हामी भुइँ मान्छेलाई देश टुक्र्याउँछु भन्दाखेरि त्यसको ब्लड पिन पाए हुन्थ्यो भन्ने खालको रिस उठ्छ, तर यिनीहरूलाई उठ्छ
गगन कहाँ हरायो भन्छन् मान्छेले अहिले।
गएर बाख्रा चराउन, अन्त बर्खा मास छ, त्यतिकै छोड्दैन, च्यालले खान्छ फेरि बाख्रा।
तपाईँले त उजुरी गर्ने विषय पनि आइरहेको थियो यो गगनको अब कृत्य, यो भन्नाले रवि विरुद्ध यो झुटो
होइन, सबैभन्दा पहिले यिनीहरूको त कृत्य नै कृत्य। सबभन्दा पहिला रवि त के अरे जब तपाईँलाई अदालतलाई प्रभावित पारेको र तपाईँ सारा संसारलाई तपाईँको एउटा माननीय यस्तो ठाउँमा बसेर संसद हलमा गएर सेतो पेपर देखाएर, फर्जी पेपर देखाएर प्रुफ र प्रमाण मसँग छ भनेर कुर्नेको आधारमा ऊ त तपाईँको मानहानीमा जेल जानुपर्ने हो नि त।
विवरण देखाएको भनेर तपाईँ उजुरी गर्दै हुनुहुन्छ भन्ने कुरा नै आइरहेको थियो। तपाईँ मुद्दा हाल्नुहुन्छ गगन विरुद्ध?
तर जेल कहाँ जान्छ नि?
मुद्दा हाल्नुहुन्छ तपाईँ?
ए बाबा, तपाईँहरूले मुद्दा हालेर के हुन्छ? कहाँ जाने मुद्दा हाल्न? मैले भने नि न्यायालयमा तपाईँको हाम्रो विश्वास टुटिसक्यो अब, नत्र भने तपाईँलाई हिजो हेर्नुभयो, तपाईँलाई एक हप्ता थुनिएर छोडे, त्यत्रो तपाईँको भ्यू टावर काण्डका नै के होइन? हिजो अस्ति मात्रै तपाईँको एनटिसीको 33 करोडको कुरा जुन थियो, जुन 2 लाख कि 4 लाख रुपियाँ धरोटीमा तपाईँको
हो हो, प्रबन्ध निर्देशक, नेपाल टेलिकमको पूर्व प्रबन्ध निर्देशक सङ्गीता वैद्य।
एकै दिनमा छुटे होइन?
हो
सहकारीमा तपाईँलाई प्रत्यक्ष एउटा सहभागिता भएको अरबौँ घोटाला भएका मान्छेहरू अब त्यही वरिपरि घुमिरहेका छन्, फरार सूचीमा राखेका छन्, समाउँदैनन्।
हो
कसैलाई समायो भने नाटकीय ढङ्गले हेर्नुहोस्, ढ्याङट्याङ तपाईँको एकैचोटि अदालत उपस्थित हुन्छन्, त्यसै दिन बहस हुन्छ, त्यसै दिन मुद्दा प्रत्यक्ष हुन्छ, त्यसै दिन धरोटी खुल्छ, त्यसै दिन छुट्छन्। तर सहकारीको नाममा एक रुपियाँ पैसा नखाएको र कुनै सहकारी प्रत्यक्ष संलग्न नभएको व्यक्तिलाई त्यही मुद्दामा आधार बनाएर करोडौँ तपाईँको बिगो तोकिन्छ।
हो।
त्यो बिगो पनि बिजाएर निस्किएको व्यक्तिलाई रातारात तपाईँको किसिमको तपाईँको प्रपञ्च रचेर होइन, बेडसम्मै तपाईँको जाँडखाका जडिया प्रहरी पुर्याएर त्यही तपाईँको पक्रा पुर्जी जारी गराएर गलत्याउँदै तपाईँलाई गाडीमा हालेर रातारात तपाईँलाई चितवन पुर्याइन्छ।
होइन, अहिले त बालवाला सही प्रहरीले पनि रवि विरुद्ध राजनीतिक पक्ष भयो भनेर हस्ताक्षर गरेको, उनी निलम्बन परे, सायद बर्खास्तमै परे होला।
त्यो त मैले भने त तपाईँलाई त्यति मात्रै हो र एमाले काङ्ग्रेसका तपाईँको एमाले काङ्ग्रेसका तपाईँको के भन्छ तपाईँलाई वडा अध्यक्षदेखि लिएर विभिन्न तहका तपाईँका नेतागणहरूले पनि एमाले र काङ्ग्रेस भन्दैमा सबै गलत हुँदैन नि त।
तर बालवाला प्रहरीले त हस्ताक्षर गर्न मिल्दैन नि। हो
एमाले र काङ्ग्रेसभित्रका पनि धेरै राम्रा मान्छेहरू थुप्रै हुनुहुन्छ, सबै मान्छेहरू गलत हुँदैन नि त।
हो
जो व्यक्ति माथि लुटी खाने ठाउँमा छ नि, टाउकेहरूको प्रब्लम हो क्या, जसको कारणले गर्दा तपाईँलाई त्यति ठुलो इतिहास र विरासत बोकेको काङ्ग्रेसलाई आज यिनीहरूले धाराशायी बनाए, त्यति ठुलो इतिहास बोकेको तपाईँलाई नेकपा एमाले जस्तो पार्टीलाई यिनीहरूले आज तपाईँको धाराशायी अवस्था पुर्याए।
हो हो हो
यिनीहरूकै कारणले गर्दाखेरि आज नयाँ शक्तिहरू जन्मिनुको पर्ने बाध्यता आयो।
हो
कुरा बुझ्नु त, वैकल्पिक शक्तिहरू हो नि त, विकल्प हो नि त युवाहरू भनेको त हो।
हो
त्यो कारणले गर्दाखेरि यिनीहरू कहिले पनि सुध्रिँदैनन्। हेर्नुहोस्, यही तपाईँको के भन्छ सूर्य थापा जस्ता मान्छेहरू साथमा भएपछि कसरी सुध्रिन्छन् होइन?
हो
त्यही सूर्य थापा होइन, संसारले देखेको छैन। रवि लामिछानेले एक रुपियाँ पनि पैसा लिएको प्रमाण काहीँ छैन, एउटा मात्रै प्रमाण भेटेर त कुरो अर्कै हुन्थ्यो भन्ने, अनि फेरि कारवाहीको सिफारिस गरियो भन्ने कुन नैतिकता हो कि त्यो?
सिधा प्रमाण भेटिएन भन्नुभयो। होइन, तपाईँ पनि अब हस्ताक्षर अभियानमा जोडिनुहुन्छ। अब रवि लामिछाने विरुद्ध राजनीतिक पक्ष साथी भन्ने हस्ताक्षर अभियान चलाएको छ, रवि पक्षमा हस्ताक्षर गर्दै हुनुहुन्छ तपाईँ पनि?
म ए बाबा हस्ताक्षर भन्ने कुरा त मेरो लागि सामान्य कुरा भयो क्या।
ए
जबकि म तपाईँको अर्को कुनै पार्टीको एउटा जिम्मेवार मान्छे हुँदाहुँदै पनि मैले रविको विषयमा अन्याय भयो भनेर तपाईँको अहिलेसम्म हजारौँ पटक बोलेको छु होइन।
हो हो
यसका तपाईँलाई चिरफार एक एक कुराको चिरफार गरेको छु होइन, यो विषयमा चिरफार गरेको छु भनेदेखि हस्ताक्षर डेफिनेटली म मात्रै जाँदिनँ, मेरो धेरै ठुलो टिम जाँदैछ, धेरै ठुलो टिम जाँदैछ, म एक्लै छैन नि।
हो हस्ताक्षर गर्न जानुहुन्छ त्यसो? ए टिमै लिएर जानु। हो हो
मसँग तपाईँको एउटा सत्कर्मले कमाएका हजारौँ सयौँ युवाहरू मेरो साथमा पनि हुनुहुन्छ। त्यो टिम सहित हामी जाँदैछौँ, टिम सहित जाँदैछौँ।
ए उहाँहरूले ए
जसले गर्दाखेरि म भन्छु आज तपाईँलाई यिनीहरूले जुन तपाईँको हामीले जे गर्दा पनि हुन्छ भनेर कानुनलाई हातमा लिएर एउटा साधारण व्यक्तिलाई जुन माथि अन्याय परेको छ, यो अन्यायको विरुद्धमा हामी सबै नेपाली लाग्नुपर्छ र जो जहाँ हुनुहुन्छ सबैजना हस्ताक्षरका अभियानमा सरिक भइदिनुपर्छ, हुनु होला भनेर म चाहिँ आग्रह पनि गर्न चाहन्छु। किनभने हस्ताक्षरले गर्दा कानुनलाई प्रभाव पार्ने होइन, उहाँले न्याय मिल्छ भन्ने पनि होइन, तर उनीहरूलाई थाहा होस् के वास्तवमा हामी कुन लेभलमा छौँ होइन, र हामीले गर्दै गरेको डिसिजनमा नेपाली जनताले कतिले चित्त बुझाएका रहेछन् भन्ने कुरा चाहिँ यिनीहरूको एउटा त्यो दिमागमा पनि छिर्छ कि होइन।
हो हो हो
हुन त लाज पनि लजाउँछ यिनीहरू देखेपछि, अरू त के कुरा गर्नु र, त्यही पनि एउटा त्यो एउटा लेभल बन्न सक्छ।
हो
यद्यपि भोलिको दिनमा तपाईँलाई पचासौँ लाख नेपालीले तपाईँलाई हस्ताक्षर गर्यो भने यो आधारमा तपाईँलाई इन्टरनेसनल दबाब पनि हुन्छ यिनीहरूलाई, कुरा बुझ्नु भएन। यो त अहिले हामी 21औं शताब्दीमा छौँ नि त, यो त ग्लोबल युग हो नि, ग्लोबलले हेरिरहेको छ नि यो कुराहरू।
हो हो
एउटा व्यक्तिलाई तपाईँको बाहिर मानव अधिकार छैन यहाँ होइन, विश्वमा कानुन छैन, नेपालको कानुन चित्त नबुझेर अन्तर्राष्ट्रियमा गएर तपाईँको इन्टरनेसनल कानुनमा पनि गएर लड्न पाइन्छ नि, त्यो बाटो त खुल्ला छ नि त।
विश्वव्यापी रूपमा। ओहो
त्यो भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिलाई एउटा राजनीतिक प्रचोदन साध्नको लागि भनेर जबरजस्ती थुन्न, कोच्न अथवा माथि अपराध गर्न पाइँदैन। तर पनि म यति कुरा हुँदाहुँदै पनि यो अहिलेको गठबन्धनलाई र एमाले र काङ्ग्रेस गठबन्धनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किन?
किनकि यिनीहरूले गरेका यी कुकर्म, यिनीहरूले गरेका हरकतको कारणले गर्दा कम्तीमा आज नेपालीहरूको चेत पलाउँदैछ र विभिन्न कोणका युवाहरू एक हुँदैछन् आज, कुरा बुझ्नु भएन।
हजुर
त्यसो गर्दाखेरि अब नेपालमा वैकल्पिक शक्तिको जन्म डेफिनेटली हुन्छ र वैकल्पिक शक्तिले परास्त गर्छ र वैकल्पिक शक्तिले यो राज्यको तपाईँलाई अब सम्हाल्ने काम गर्छ, जसले गर्दा यो देशका तपाईँलाई कुँडा मकौडाहरू र देशलाई लुट्ने लुटेराहरू र 21औं शताब्दी दानवहरूको चाहिँ तपाईँलाई अब पत्ता साफ हुन्छ।
84मा के हुन्छ? रविको पार्टी पहिलो बन्छ त?
डेफिनेटली तपाईँलाई यी पुराना दलभन्दा नयाँ दलहरू अगाडि आउँछन्।
रवि नै रोजाइमा पर्छ?
रविको पार्टी, राजसभाको पार्टी बिचमा अब कुनै पनि किसिमका त्यस्ता खालका गतिविधिहरू समस्याहरू भएन भने जुन आजको हिसाबले हेर्दाखेरि जुन जानेलाई छान्ने भनेका छन्, जुन अलिकति एकाडेमिक पढे लेखेका युवाहरू त्यहाँ गएका छन्, भोलि आउँदा पनि अब नयाँ त्यही खालका युवाहरू आउँछन्। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ तपाईँलाई यो देशमा परिवर्तन गर्नको लागि पनि र अन्यायको विरुद्धलाई तपाईँलाई एउटा न्याय दिलाउनको लागि भए पनि अब जनताले 2/3 मत रासपालाई दिनैपर्छ, दिनैपर्छ, दिन्छन्, दिन्छन्, दिन्छन्।
दिन्छ त्यो? दिन्छन्, विश्वस्त हुनुहुन्छ।
किन दिँदैनन् भन्दैछ, किन दिन्छन् भन्दाखेरि तपाईँलाई आज यसको लहरबाट पनि थाहा हुन्छ। अर्को कुरा तपाईँलाई आज एमाले र काङ्ग्रेसका तपाईँलाई कैयौँ नेताहरू लुकी लुकी गरेर साइन गर्नुभएको छ। कसैले गएर त्याग गरेर मैले आजदेखि क्रियाशील सदस्य त्यागेँ, म यो त्यागेँ भनेर च्यातेर पनि गरिसक्यो।
होइन, भिजिट भिसा प्रकरण कुलिङ पिरियडमा नि अडानका साथ अहिलेसम्म प्रमुख प्रतिपक्षको भूमिका रासपाले लिएको जस्तो देखिएको छ। बरु माओवादी र एक समाजवादी लम्पचार परे दुई बुँदे गरेर जेठ 30 गते, तर अहिलेसम्म भिजिट भिसा प्रकरणलाई रासपाले रामरामले उठाइराखेको छ।
यस्तो छ यो माओवादीको विषयमा माओवादीले सुरुको पक्षमा यो अडान लिएकै थियो हेर्नुहोस् होइन।
हो
पछि जुन तपाईँलाई अग्नि सापकोटाको कुरादेखि लिएर विभिन्न कुरा निकालेर माओवादीलाई पनि अप्ठ्यारो पार्ने काम भयो, कुरा बुझ्नुभयो नि। माओवादीले अहिले दुई कदम पछि हटेर उनीहरूसँग साथघात मिलाए जस्तो गरे तापनि ऊ सन्तुष्ट छैन, कुरा बुझ्नु भएन, सन्तुष्ट छैन, किनभने उसको म्यान्डेट त्यही खालको छ अहिले अवस्था।
हो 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 हो
त्यसो हुँदाखेरि हामीले जे भइरहेछ त्यसलाई मात्रै देखेर आकलन गर्न हुँदैन, कुरा बुझ्नु भएन।
हो,
त्यसका भित्री कुराहरू, त्यसका इन्टरनल कुराहरू धेरै हुन सक्छन्।
ए हो, बाहिर सिधा हेरे जस्तो सजिलो छैन राजनीति।
जे भए पनि तपाईँलाई अन्याय भयो भन्ने सन्दर्भमा माओवादीले बोलेको छ, नबोलेको होइन हो।
रविलाई अन्याय नहोस् भनेर म लागिरहेको छु भनिरहनु भएको छ प्रचण्डले।
यो विषयमा हामीले एउटा संसारले हेरेको छ क्या यो कुराहरू होइन। जब कि तपाईँको जब तपाईँको गृहमन्त्रीको राजीनामा माग्न थालेपछि त्यो यो फाइल बढाउँ, त्यसलाई अप्ठ्यारो पारौँ होइन, अब यसको नजिर बसाउँ, भोलि गएर तपाईँलाई अग्नि सापकोटालाई लगाएर भित्र जेलमा हाल्ने बित्तिकै नजिर स्थापित हुन्छ, जुन नजिरको कारणले गर्दा फेरि अर्का खालका प्रब्लमहरू क्रिएट हुन्छ, द्वन्द्व सृजना हुन्छ।
हो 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 हो, अर्को द्वन्द्व सिर्जना हुन सक्छ दीर्घकालीन शान्तिमा।
त्यो नहोस् भन्नको लागि कहिलेकाहीँ लिडरले दुई कदम ब्याक हटेर पनि कतिपय कुरा मिले जस्तो गर्नुपर्ने बाध्यता आउँछ, हेर्नुहोस् होइन, त्यो हुनसक्छ भन्ने कुरा मैले आकलन गर्न सक्छु है, कुरा बुझ्नु भएन।
हजुर, हो हो
तर चाहे जेसुकै होस्, जे भए पनि जुन तपाईँको अहिले यिनीहरूको एउटै मुखले के भन्दैछ, जस्तो तपाईँलाई त्यो सूर्य थापाको कुरा गरौँ न, के जनताको भिडले त्यो हस्ताक्षरले न्याय दिने हो र पनि भन्दैछ त्यही मुखले।
हो, हो,
अनि त्यो भन्दा भन्दा फेरि एकैछिनमा न्यायालयलाई प्रभावित पार्छ अरे पनि भन्दैछ। यिनीहरू कुन मुखले बोल्दैछन् क्या होइन? त्यसो हुँदाखेरि न्यायालयले प्रभावित पार्छ पार्दैन फरक कुरा हो, तर आफूलाई निर्दोष लागेको व्यक्तिले मेरो विचारमा उनी निर्दोष छन् भनेर भन्न पाउने नैसर्गिक अधिकार त हरेक व्यक्तिसँग छ त।
भन्नु त पाउँछ, लोकतन्त्र त त्यसै होइन हो,
म भन्दैछु त, मैले एकचोटि होइन हजारचोटि भने यो केसमा रवि निर्दोष छन् भनेर, कि मेरो नैसर्गिक अधिकार होइन? मैले भन्न त पाएँ त, मैले भन्न पाएँ त होइन।
अभिव्यक्ति स्वतन्त्रता छ त। हो हो
यदि निर्दोष छैनन् भने यथेष्ट प्रुफ र प्रमाणको आधारमा लगेर जेलको चाहिँ भइगयो त होइन।
हो हो,
प्रुफ र प्रमाण बोकेका र तपाईँको अरबौँ पैसा घोटाला गरेका मान्छेलाई चाहिँ खुल्ला छोडिदिने, अनि जो व्यक्ति सम्बन्धित नभएको व्यक्तिलाई थुन्दाखेरि कसो चित्त बुझ्छ? स्वयं जसले आज न्यायालय जसले फैसला गर्यो, जसले आदेश दियो, तिनीहरू पनि सन्तुष्ट छन् जस्तो मलाई लाग्दैन क्या,
त्यो पनि कर्पमा पर्ला भन्ने लाग्छ तपाईँलाई?
लाग्छ। हामी अन्दाज गर्न पाउँछौँ नि त,
भने सत्य एक दिन बाहिर आउँछ, पाप धुरीबाट कराउँछ भने चाहिँ त्यो दिन आउँछ है, रवि छुट्ने दिन आउँछ।
आउँछ, त्यो दिन आउँछ।
तपाईँलाई ढुक्क, तपाईँ ढुक्क हुनुहुन्छ?
रवि छुट्ने मात्रै कुरा होइन, यो देशमा जति पनि बर्मलुट छ नि त्यो सम्पूर्ण बर्मलुटको एक एक हिसाब दिन आउँछ।
हो,
किनभने यो गणराज यो तपाईँलाई देउतै देउताले भरेको देउताहरूको बास गर्ने ठाउँ हो कि यो राक्षसहरूको तपाईँलाई एउटा एक किसिमको परेड खेल्ने ठाउँ होइन यो।
ए झुटो केही समय बिक्न सक्दैन, टिक्न सक्दैन।
के हो झुटो केही समय मात्रै बिक्ने हो, सधैँभरि टिक्न सक्दैन। त्यसो हुँदाखेरि यो तपाईँलाई एउटा देवतै देउताले बास गरेको राज्य हो यो, कुरा बुझ्नु भएन।
हो,
त्यो हुँदाखेरि यी पाखण्डहरूले केही दिन पाखण्ड गर्दैमा र जनताले दिएको अधिकारलाई तपाईँलाई कुल्चिएर त्यसलाई तपाईँको मिसयुज गर्दैमा सधैँभरि उनीहरू मात्रै हाई हाई हुन्छन् भन्ने छैन।
तर सजाय पाउँछ।
जसले आज उनीहरूलाई त्यो अधिकार दिएर त्यहाँ पुर्याए, उनीहरूले नै भोलि त्यो अधिकार खोज्न सक्ने एउटा परिपाटी नेपालमा छ होइन। 84को चुनाव पनि आउँदैछ होइन।
हो हो
84को चुनावभन्दा अगाडि जुन तपाईँ हस्ताक्षर कार्यक्रम छ नि, यो हस्ताक्षर एक चिज चुनावै हो क्या, सर्वे नै हो।
हो हो
वास्तवमा रविप्रति नेपाली जनताहरूको चाहना के रहेछ त? राष्ट्रसभापट्टि जुन भएको जुन अहिले जेल चलानसम्म भएका छन्, यो नेपाली जनताले कसरी बुझेका छन् भन्ने सन्दर्भमा त्यसले पनि एउटा किसिमको आँकडा निकाल्छ क्या, कुरा बुझ्नु भएन।
हो हो।
मैले भने नि अहिले पनि तपाईँको प्रत्येक ठाउँ ठाउँमा त्यो पहुँच पुर्याइएको छैन। जस्तो म जुन एरिया बस्छु त्यो एरियामा मलाई सयौँ व्यक्तिले सोधिसके त्यो हस्ताक्षर यता चाहिँ आउँदैन, यता कहाँ भइरहेछ भनेर सोधिरहेको छ।
तर कतिपयले यहाँ हस्ताक्षर हो, तर यहाँनिर नि तेजराज सर हस्ताक्षर अभियानका नाममा रासोपाले पैसा उठाए, चन्दाको धन्दा चलाए पनि भन्छ नि कतिपय।
एउटा यिनीहरूले ब्ल्याकमेल गरेर होइन विदेशमा बिचरा घुम्न काम गरेर जाने, दुःख गरेर जाने मान्छेलाई ब्ल्याकमेल गरेर लुट्न हुने होइन। तपाईँहरूलाई रासपालाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको तर्फबाट आफ्नो तर्फ स्वेच्छाले सहयोग गर्न चाहनुहुन्छ भन्दा त्यो एउटा चन्दा कसैसँग तपाईँको एउटा स्वेच्छाको कुरा गर्दाखेरि त कसरी लुटको धन्दा हुन्छ? एवं पार्टी चलाउन त खर्च चाहियो होला के अरे, कि यिनीहरूले जस्तै लुट्नु पऱ्यो देशलाई, देशलाई लुट्ने काम त नयाँ शक्तिले गर्दैन अब होइन। पार्टी चलाउन खर्च लाग्छ, प्रोग्राम गर्नु पनि खर्च लाग्छ, घरबाट तिर्नु पर्ला होइन।
जनताको पैसा भएपछि जिम्मेवार र पारदर्शी बनाउँछ।
हो जनताको पैसा भएपछि जिम्मेवार पार्न चाहिँ हुन्छ होइन। जस्तो तपाईँलाई कतिपय कुराहरू त्यही जनतालाई काम गर्न सकिएला होइन।
हो
भोलि जस्तो तपाईँलाई हिजो अस्ति तपाईँलाई सहयोग गरेको पनि कुरा हामी देखियो, भोलि तपाईँलाई विभिन्न अन्याय परेका, अप्ठ्यारा परेका, बाढी पीडितलाई सहयोग गर्नु पर्ला, पैसा नभए कसरी सहयोग गर्ने होइन, खानु परेन नि।
हो, भ्रष्टाचार कमिसन त खानु परेन
त्यसो हुँदाखेरि त्यो कुरालाई तपाईँ ए बाबा मैले मेरो दुःख गरेर कमाएको पैसा, मैले कसैलाई 20 रुपियाँ पैसा, मैले 100 रुपियाँ 20 रुपियाँ चाहिँ कसैलाई मैले ल चन्दा स्वरूप सहयोग गर्छु भनेदेखि मैले कसैलाई सोधिरहनु पर्छ? त्यो मेरो नैतिक अधिकारको कुरा होइन। त्यसलाई लुट भन्ने, त्यसमा पनि गिद्धे नजर हाल्ने, त्यसमा पनि रियाल काट्ने,
होइन, चोरले अरूलाई पनि चोरै देख्छ भने जस्तै आफै लुटेर भएर हो।
जस्तो आफू त्यस्तै च्यापु क्या। चोरले अरूलाई चोरै देख्ने त हो नि, सज्जनले आफूलाई सज्जन देख्ने हो।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धन्यवाद यहाँहरू सबैजनालाई।
Audio Jungle. समाजको आवाज.com।